जीवन छोटो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। भजन सङ्ग्रह 90:12। एक गुरुबाले आफ्नो मण्डलीलाई जीवनको छोटोपन देखाउन एउटा दृष्टान्त दिनुभयो। अनन्ततर्फ दुवैतर्फ फैलिएको एउटा सिधा रेखा सोच्नुहोस्। त्यो रेखाको कुनै पनि स्थानमा एक सानो बिन्दु राख्नुहोस्, जुन पिनको टुप्पा भन्दा पनि सानो हो। त्यो तपाईँको जीवन हो। मोसाले भनेको 70 वर्ष। याकुबले हाम्रो जीवनलाई कुहिरो, जुन अलिकति समयको लागि देखा पर्छ अनि अदृश्य हुन्छ भनेर वर्णन गरेका छन्। वास्तवमा अनन्ततालाई बुझ्ने हाम्रो सीमित मस्तिष्कले जीवनको छोटोपनलाई यी दृष्टान्तले पूर्ण रूपमा बयान गर्न सक्दैन। तर यसको बावजुद पनि परमेश्वरसँग हरेक व्यक्तिको लागि अनौठो रूपमा डिजाइन गरिएको उद्देश्य छ। जुनसुकै नयाँ वर्ष आउँदा धेरैले लामो समय छ भनेर सोचेर अल्छी गर्छन् र जीवनको मजा लिँदै आफ्ना लक्ष्यहरू पूरा गर्न पर्याप्त समय छ भन्छन्। तर मोसाले हाम्रो जीवनलाई बिहान ताजा पलाउने तर साँझसम्म सुकेको र मर्ने घाँससँग तुलना गरेका छन्। हाम्रो लागि लामो लाग्ने समय अनन्त परमेश्वरको दृष्टिमा साँच्चै थोरै हो। यसैले मोसाको प्रार्थना थियो कि मानिसले छोटो समयको जीवनलाई उद्देश्यपूर्ण र परिपूर्ण बनाउन बुद्धि प्राप्त गरून्। हामीले पनि यो प्रार्थना आफ्नो दैनिक जीवनको मार्गदर्शनका लागि गर्नु बुद्धिमानी हुनेछ। आउनुहोस्, आफ्ना आँखाहरू बन्द गरौँ। हे परमेश्वर, हामीले हाम्रा दिनहरू गन्न सिकाउनुहोस्, ताकि तपाईँको मार्गदर्शनमा हामीले आफ्नो जीवनलाई उद्देश्यपूर्ण र बुद्धिमानपूर्वक बाँच्न सकौँ र तपाईँको उद्देश्य पूरा गर्न सकौँ। आमेन।